मोरङको कानेपोखरी गाउँपालिका वडा नम्बर 1 को कार्यालय होक्लाबारीमा बुधबार बिहान 11 बजे पुग्दा वडा कार्यालयको हलमा केही महिला भुइँमा वारपार ओछ्याइएको कार्पेटमाथि यसरी पलेटी कसेर बसेर धूप बनाउन तल्लीन थिए। मंगलबारदेखि सुरु भएको बाटेको धूप बनाउने तालिम लिन आउनेहरूको क्रम बाक्लिँदै गइरहेको थियो।
नेपाल रेडक्रस सोसाइटी मोरङ जिल्ला शाखाको आयोजनामा यो सञ्चालन गरिएको हो। अब हाम्रो समन्वयमा यहाँ अब समन्वय कसरी गरिन्छ भन्दा स्थानीय रेडक्रसको सहयोगबाट नै सम्भव हुने भयो। त्यसपछि मलाई चाहिँ के भने उहाँबाट जानकारी आयो। जानकारी आइसकेपछि मैले वडा कार्यालयमा जानकारी गराएँ।
कानेपोखरी गाउँपालिकाको वडा नम्बर 1 का वडाध्यक्ष रत्न कार्कीका अनुसार वडाका 40 जना महिला सो तालिममा सहभागी भएका छन्। तालिम आयोजक संस्था नेपाल रेडक्रस सोसाइटी मोरङ अन्तर्गतको कानेपोखरी शाखाका अध्यक्ष रविन्द्र तिवारीका अनुसार ग्रामीण क्षेत्रका महिलाहरूलाई आय आर्जनमा सहज होस् भनेर रेडक्रसले तालिम आयोजना गरेको हो।
अहिले चाहिँ रेड क्रसबाट आएको छ, के गर्ने त, तालिम दिन सकिन्छ भन्नुभयो उहाँ सरले। अनि खै सक्छु होला भनेर भने, समय तोक्नुहुन्छ त भन्दा समय तोक्छु 6, 7, 8 भने। अनि 40जना हुन्छन् भन्दा सहयोगी मलाई चाहिन्छ भने सहयोगी हुनुहुन्छ दुईजना, एकजना हेर्नु उहाँ कागज काट्दै हुनुहुन्छ, एकजना बहिनी चाहिँ अब उहाँ सिकाउँदै हुनुहुन्छ र मसला पनि मिलाइदिँदै हुनुहुन्छ।